प्यारो येशू ख्रीष्टको नाममा हजुरलाई र हजुरको परिवारलाई तपाईको दास गंगारामको तर्फबाट जय मसीह। आज हजुरहरूको बीचमा म एउटा वचन लिएर हजुरको माझमा आउँदैछु। आज यो वचनलाई तपाई आफ्नो हृदयमा राख्नुहुन्छ भने तपाई हिँड्दा, तपाई डुल्दा, त तपाई घुम्दा, तपाई फिर्दा, सुत्दा तपाईको साथ परमेश्वर तपाईको साथ साथै हिँड्नुहुन्छ र तपाईलाई परमेश्वरले आफ्नो ग्रहण योग्यको बनाउनुहुन्छ र तपाईको काममा पनि परमेश्वरले आशिष दिनुहुनेछ। किनकि एउटा वचन तपाईको बीचमा मैले यो राखेको छु, हाबिल र कहिनले आफ्नो उब्जनीबाट आफ्नो परमेश्वरको भवनमा भेटी लिएर आएका थिए। कहिनले आफ्नो उब्जनीबाट, हाबिलले आफ्नो सम्पत्तिबाट। जब परमेश्वरले ल्याएर दिइसकेपछि त्यहाँ हाबिलले मोटो पाठो ल्याएर दिनुभयो, जो त्यसमा कुनै किसिमको बाधा थिएन, कोट थिएन, त्यसमा शुद्ध थियो। र कहिनले ल्याउन त ल्याए, त्यसको भन्दा ज्यादा दिएको थिए, तर तिनको मनमा छलकपट हुँदै ल्याए, कहिले ज्यादा कहिले थोरै भयो कि कहिले के भयो कि भनेर तिनी बीचमा सोच्दै आएका थिए। जब त्यो ल्याएर परमेश्वरको भवनमा ल्याइसकेपछि परमेश्वरले त्यसको भेटी दुइटैले चढाए। जब त्यहाँनिर हाबिलको भेटीलाई नै परमेश्वरले ग्रहण गर्नुभयो र कहिनको भेटीलाई ग्रहण गर्नु भएन, त्यहाँ परमेश्वरको कोही दोष छैन, किनकि त्यहाँ दोष छ। आज हाम्रो दोष देखिन्छ, किनकि हामी पनि भवनमा जाँदाखेरि हामी छलकपटी भएर जान्छौँ, रिस, डाहा, व्यभिचार, नराम्रो सोचहरू लगेर जान्छौँ भने आज हाम्रो पनि प्रार्थनालाई परमेश्वरले ग्रहण गर्नुहुन्न। एक हामी एक क्षमा दिने र क्षमा लिने भएर हामी नम्रता भएर उहाँको चरणमा जान्छौँ भने आज परमेश्वरले हामीलाई दिएको 1 रुपियाँ पनि उहाँले ग्रहण गर्नुहुन्छ, 10 रुपियाँ पनि ग्रहण गर्नुहुन्छ, जति दिनुहुन्छ उहाँ ग्रहण गर्नुहुन्छ। र तपाईँ जहाँ जानुहुन्छ तपाईँको कामको बलवन्त कामको मा आशिष पनि दिनुहुन्छ। आउनुहोस् वचनलाई सुन्नेछौँ। वचनमा उत्पत्तिको पुस्तक 4:6 पढ्छौँ। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाइरहेछस् भन्दाखेरि तेरो मुख किन अँध्यारो छ? त्यो अँध्यारो किन भयो? त्यो आएको त्यहाँ अँध्यारो थियो। त्यसले भन्यो, मैले त कसैलाई नदेखाएर खेतबारीमा मेरो भाइलाई नै मैले मारेको छु, मैले भाइलाई नै त्यहाँ गाडेर आएको छु, त्यहाँ त कसैलाई पनि थाहा छैन, यति टाढा छ, त्यहाँ चारैतर्फ सुमसाम जग्गा छ। तर किनकि परमप्रभु परमेश्वरका स्वर्गदूत हाम्रो साथमा हुनुहुन्छ, किनकि हामीलाई नै बनाउने उहाँ परमेश्वर हुनुहुन्छ। हाम्रो आकाशबाट उहाँले हामीलाई हेरिराख्नु भएको छ। हामी जहाँ लुके पनि तर हामी एउटा संसारको मानिसबाट लुक्छौँ, तर हामी परमेश्वरको दृष्टिबाट लुक्दैनौँ। मज भन्नुभएको छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र यदि तैँले ठिक काम गरिस्, यदि तैँले ठिक काम गरेनस् भने त पापहरू तेरो ढोकामा ढोकी बसेको छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्ने हुन्छ। किनकि परमेश्वरको अधीनमा हामी जब बस्छौँ नि, हामी परमेश्वरको ग्रहण योग्य हुन्छौँ। प्रिय भाइ बहिनी, आज तपाईँ र हामी परमेश्वरको इच्छाप्रति नै हामी हिँड्छौँ र परमेश्वरको सल्लाहमा हिँड्छौँ भने आजै तपाईँ जुन र हामी ग्रहण योग्य हुन्छौँ र आजै नै हामी ठिक भएको हुन्छौँ। हामीलाई हाम्रा शत्रु दियाबलसले हामीलाई केही गरेर पनि हामीलाई त्यसले मार गर्न सक्दैन। दुश्मन हाम्रै साइडमा हिँडिरहेको छ। दुश्मनले हाम्रै अगाडि काँडा फैलाई हिँडिरहेको छ। दुश्मनले हामीलाई नै फसाउन खोजिरहेको छ। तर हाम्रो इच्छाप्रति हिँड्छौँ भने त्यसले फसाई छोड्छ। किनकि कैनले आफ्नै इच्छाप्रति गरेर आफ्नो भाइलाई नै उनले मारे। त्यस कारणले ऊ चुर भएर मन्दिरमा आउँदा रिसालु भएर, आज मन्दिरमा आउँदा झगडालु भएर, मन्दिरमा आउँदा त्यो अर्कै कुरामा शङ्का लिएर हिँडेको थियो। किनकि त्यहाँ अरूले कसैले थाहा पाएनन्, त्यहाँ परमेश्वरले थाहा पाउनुभयो, परमेश्वरको दासले थाहा पाउनुभयो, उहाँको आत्माले थाहा पायो। त्यसै गरेर प्रिय भाइ बहिनी हो, आज मण्डलीको अगुवाजन लिडरले तपाईँलाई नै भन्छ कि भाइ बहिनी हो, चोरी नगर, हत्या नगर, व्यभिचार नगर, आफ्नो छिमेकीलाई आफूलाई जसरी प्रेम गर। तिमी सुत्दा उठ्दा हिँड्दा डुल्दा तिम्रो हृदयमा परमेश्वरको वचनलाई मनन गर। आज हामी किन हाम्रो जीवनमा रिस किन आउँछ? किन हाम्रो जीवनमा सानो कुराकोमा लालच किन आउँछ? किन हाम्रो हरेक कुरामा बाधा किन आउँछ भन्दाखेरि दियाबलसले तपाईलाई कतिखेर भेटाउला र झपटुला खाउला भनेर त्यस तपाईको देब्रे हातपट्टि हिँडेको छ, दाहिने हातपट्टि हाम्रो परमेश्वर हिँड्नु भएको छ। हामी त्यहाँनिर बाइबलमा भेटाउँछौँ, 1 पत्रुस 5:8 भन्नुभएको छ, त्यहाँनिर दियाबलस झपटुला र खाउला भनेर तपाईँलाई साथमा हिँडेको छ। जस दिन तपाईँले त्यो लालचमा फस्नुहुन्छ नि, चोरीमा, जारीमा, व्यभिचारीमा, छिमेकीको विरुद्धमा, दुसराको कुरा काट्नमा तपाईँलाई केही मिल्दैन प्रिय भाइ बहिनी। त्यहाँ तपाईँलाई नराम्रो कष्ट तपाईँको जीवनमै प्रकट हुन्छ। तपाईँले दुसराप्रति नराम्रो सोच्नु भएको छ, दुसराको सम्पत्तिमा सोच्नु भएको छ, दुसराको शरीरमा सोच्नु भएको छ भने त्यहाँ तपाईँलाई नै जीवनमा कठिनाइ आउँछ। किनकि न्यायकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ। आज कोही नहुनेको हाम्रो परमेश्वर हुनुहुन्छ। आज त्यही गरी यूहन्नाको 4:4 4मा भनेको छ, तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्ने तेरो हक छ र? के रिस गर्ने तेरो हक छ र? छैन हजुर। आज तपाईँ र हाम्रोको रिस गर्ने हक छैन। दुसराको सम्पत्तिमा रिस गर्ने हक छैन। दुसराको शरीरमा हामीले रिस गर्ने हक छैन। दुसराको खुवाइमा रिस गर्ने हक छैन। किनकि परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई दिएको छु, मैले तँलाई ग्रहण गरेको छु, मैले तँलाई दया गरेर माया गरेर म तँलाई त्यस दलदलबाट खिचेर, त्यस अवस्थाबाट खिचेर मैले तँलाई यहाँ राखेको छु। आजदेखि यो आदत छोड्दे। चोर त चोर्न, मार्न, त्यसले नोक्सान गर्न मात्रै आएको हुन्छ। यूहन्नाको 10:10 हामी भेटाउँछौँ त्यो, किनकि त्यो जब चोर घरमा आउँछ नि प्रिय भाइ बहिनी, त्यसले तपाईँको घरमा तोडफोड गरेरै जान्छ। जब शैतान तपाईँको लाई आफ्नो वशमा राख्छ नि शैतानले, किनकि जब तपाईँ फस्नुहुन्छ त्यसको इच्छाप्रति तपाईँ हुनुहुन्छ, तपाईँलाई लालच देखाउँदै हिँडेको हुन्छ, अगाडि लालच देखाउँदै हिँडेको हुन्छ, हरेक पुरा दिन लालच देखाएको हुन्छ, तर तपाईँ फसिहाल्नुहुन्छ। साँझ आउनुहुन्छ तपाईँको घरमा जसरी चोर पसेर चोरले घर भत्काएर घरको सामान खिन्डाइदिन्छ, त्यहाँ उठाइलिन्छ, त्यसरी नै तपाईँको घरमा लडाइँ र झगडा सानै कुराबाट तपाईँको घरमा ठुलो नोक्सानी गरेर जान्छ। त्यसै गरेर आज मेरो भाइ बहिनी परमेश्वरको वचनलाई अँगाल्नुहोस् र उहाँको ग्रहण योग्य हुनुहोस् र त्यस दियाबलसको विरोध गर्नुहोस्, जहाँ याकुबको 4:7 भन्नुभएको छ, आज प्रभु येशूको नाममा मेरो घरबाट निक्लिजा, प्रभु येशूको नामबाट मेरो कामबाट निक्लिजा, प्रभु येशूको नाममा मेरो हरेक बिजनेसबाट निक्लिजा र मेरो जीवनबाट निक्लिजा। प्रभु येशूको ले खानुभएको 39 कोर्राले आज तेरो हरेक जीवनबाट हाम्रो समस्या ल्याउने दियाबलस तेरो नष्ट भएको छ, आजदेखि त हटिजा भनेर भन्छौँ भने आजदेखि हट्नेछ, अहिले हट्नेछ, एक सेकेन्डमा हट्नेछ। जसरी हावाको अक्सिजन तपाईँ हिँड्दाखेरि, सुत्दाखेरि, तपाईँ खाँदाखेरि, तपाईँ नुहाउँदाखेरि, तपाईँ काम गर्दाखेरि अक्सिजन घुसेको छ नि, त्यस्तै उहाँको पवित्र आगो तपाईमा खनिनेछ। कसको? परमेश्वरको। जहाँ प्रभुले भन्नुभएको छ, यूहन्नाले त पानीले बप्तिस्मा दिन्थे, तर अब परमेश्वर पवित्र आगोले नै म त्यहाँ भस्म गर्नेछु। जसरी जङ्गलमा एउटा मार्चिसले पुरा जङ्गललाई भस्म पार्छ, त्यहाँ भएका कीटाणुहरू, त्यहाँ भएका सडेका गडेका झरेका पातहरू सबै नष्ट हुन्छ र जलेर खरानी हुन्छ। त्यसरी नै परमेश्वरको सानो वचन भए पनि तपाईँको हृदयमा राखिराख्नुहोस्। तपाईँको जीवनमा आउने शङ्का, लडाइँ, झगडाहरू, व्यभिचारीहरू, रिसहरू, क्रोध, घमण्डाहरू, आउने लालचहरू पनि सबै जलेर जानेछ। आजको वचनले नै तपाईँलाई धेरै धेरै तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। आजको वचन आज तपाईँ र तपाईँको परिवारको लागि छ। एउटा सानो समय भए पनि सुनेर तपाईँ यस वचनलाई ग्रहण गर्नुहोला। यो वचनलाई लेखेर तपाईँले हिँड्दा डुल्दा सुन्नुहोला। आजबाट तपाईँको जीवनमा परमेश्वरले काम गर्दै जानुहुनेछ। यो वचन यहीँ राख्नेछु। तपाईहरूलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको छ।